जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2081 असार 18 गते मङ्गलबारको दिन असार कृष्ण पक्षको एकादशी योगिनी एकादशी व्रत पर्न गएको छ। देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले सन् 2024 जुलाई 2 तारिकको दिनमा योगिनी एकादशी व्रत बस्न सक्नुहुनेछ। अब यो एकादशीको व्रत बसिसके पछाडि व्रतको पारायण गर्ने समय भने 19 गते बिहान, 19 गते बुधबार बिहान सूर्योदय भएदेखि बिहान 8:41 जाँदासम्म राम्रो समय रहेको छ। यही समयमा हामीहरूले पारायण गर्न सक्छौँ, किनकि कुनै पनि व्रत बसिसके पछाडि त्यसको विधिवत पारायण गर्न सकिएन भने त्यसको फल मिल्दैन। पारायण गर्ने भनेर त्यस्तो ठुलो पूजा विधि केही छैन। हामीहरूले अघिल्लो दिन व्रत बसिसके पछाडि अर्को दिन भगवानको पूर्ण पूजा गरिसकेपछि भगवानलाई चढाएको प्रसादी अथवा चरणोदक जल पान गरेर हामीहरूले व्रतलाई पारायण गर्न सक्छौँ अथवा थोरै धेरै ब्राह्मणलाई कन्यालाई दान दक्षिणा गरेर पनि व्रतलाई पारायण गर्न सक्छौँ। अब योगिनी एकादशी व्रतको विषयमा चर्चा गर्दै गर्दाखेरि योगिनी एकादशीको विषयमा भविष्य पुराणमा बताइएको छ, जो व्यक्तिले योगिनी एकादशी व्रत विधिपूर्वक बस्दछ त्यसको आफ्नो रोगी चाहिँ सन्तान श्रीमानको लागि पनि उसको चाहिँ रोगी श्रीमान सन्तानलाई पनि त्यो व्रतको प्रभावले त्यो रोगबाट मुक्त गराउन सक्ने क्षमता राख्दछ। सम्पूर्ण पापहरूलाई नाश गर्ने र पुण्यलाई उदय गर्ने यो एकादशीको चाहिँ महत्त्व रहेको छ। र यो एकादशीको व्रत बस्नाले व्यक्तिहरूका सम्पूर्ण पापहरू नाश भएर 88,000 ब्राह्मणलाई भोजन गराउँदा जुन किसिमको चाहिँ फल प्राप्ति हुन्छ त्यही किसिमको फल प्राप्ति यो योगिनी एकादशीको व्रत बस्नाले चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ बताइएको छ। र योगिनी एकादशीको व्रत बस्नाले छुट्टिएका जनहरूको चाहिँ पुनः मिलन हुन्छ। जस्तै कोही व्यक्ति हराएको छ, कोही व्यक्तिसँग चाहिँ बिछोड भएको छ भने पनि यो एकादशीको व्रत विधिपूर्वक बस्नुहुन्छ भने, एउटा सङ्कल्प लिएर बस्नुहुन्छ भने त्यो हराएको व्यक्ति, त्यो छुट्टिएको व्यक्तिसँग पनि पुनः मिलन हुन्छ भनेर बताइएको छ भविष्य पुराणमा। यसको विषयमा विस्तृत व्याख्या छ। एकादशी महात्म्य पनि तपाईहरूले सुन्न सक्नुहुन्छ। अब 18 गते मङ्गलबारको दिनमा यो एकादशी व्रत बस्नको लागि हामीहरूले 17 गतेदेखि नै आफू ब्रह्मचर्यमा रहने, एकछाक भोजन गर्ने, भगवान विष्णुको नाम स्मरण गर्ने कामहरू गर्नुपर्दछ भने 18 गते मङ्गलबारको दिन एकादशीको दिन हामीहरू अरू दिन पनि र विशेष गरेर एकादशीको दिन हामीहरू सूर्योदय हुनुभन्दा पहिला नै, अब अहिले त बिहान 5:15 बजे, 5 बजेर 11-12 मिनट जाँदा सूर्योदय हुन्छ, त्योभन्दा 1-2 घन्टा पहिला नै भनेको कमसेकम 3 बजे नउठे पनि 4 बजे उठेर हामीहरूले स्नान गरेको हुनुपर्दछ। स्नान गर्दाखेरि जहिले पनि तीर्थमा गएर स्नान गरेको अति राम्रो, भएन भने पनि घरमै गङ्गाजलहरू मिसाएर स्नान गर्न सक्दछौँ। स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू धारण गरेर हामीले विधिपूर्वक सूर्यलाई अर्घ दान गर्नुपर्दछ। अब हजुरहरूलाई सूर्यलाई अर्घ चढाउँदाखेरि, सूर्यलाई जल चढाउँदाखेरि के के कुराको चाहिँ ख्याल गर्नुपर्छ, हामीहरूले सूर्यलाई जल कसरी चढाउने भन्ने विषयमा त्यति जानकार हुनुहुन्न भने यसभन्दा पहिला मैले एउटा सूर्यलाई जल कसरी चढाउने भन्ने विषयमा भिडियो हालेको छु। त्यो भिडियो हेरेर तपाईँहरूले सूर्यलाई जल चढाउन पनि सक्नुहुन्छ। सूर्यलाई जल चढाउनुहोस्, आफ्ना पितृको कुलको स्मरण गर्नुहोस्, हैन। अनि त्यसपछि तपाईँले सधैँ गर्दै आइरहेका भगवानको देवताको चाहिँ पूजा गर्नुहोस् र पूजा गरिसकेपछि आज विशेष रूपमा लक्ष्मी नारायण भगवानको, लक्ष्मी सहित नारायण भगवानको, भगवान विष्णुको अथवा तपाईँको घरमा शालग्राम भगवान राख्नुभएको छ, लड्डु गोपाल जो राख्नुभएको छ उहाँको विशेष रूपमा आज हामीहरू विशेष पूजा गर्दछौँ। यो सबैभन्दा पहिला भगवान विष्णुको ध्यान गर्दछौँ, पहेँला सेता पुष्पहरू लिएर ध्यान गर्दछौँ। अनि गएर चाहिँ ध्यान गरेर चाहिँ हे भगवान तपाईँको म ध्यान गर्दछु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यो मन्त्रले चाहिँ भगवान विष्णुको ध्यान गरिन्छ। हजुरहरू यस्तै किसिमका मन्त्रहरू आफैले उच्चारण गर्न चाहिँ पाए हुन्थ्यो, आफैले सिक्न पाए हुन्थ्यो भन्ने जान्न चाहनुहुन्छ भने हजुरहरूलाई तल डिस्क्रिप्सनमा दिएको छ मन्त्रमोहन भन्ने च्यानलमा तपाईहरु गएर त्यहाँ उच्चारण गरेको चाहिँ सुनेर आफैले उच्चारण गर्न पनि सिक्नुहुनेछ। मन्त्रमोहन च्यानलमा यो चाहिँ यो यसको विषयमा भिडियो राखिएको छ, राखिनेछ, हेर्नुहोला। यसरी चाहिँ ध्यान गर्ने, ध्यान गरिसकेपछि भगवान आएको भाव गरेर भगवानलाई हे भगवान आउनुहोस् भनेर फुल चढाइयो, ध्यान गरियो। त्यस पश्चात कुशका आसनहरू राखिदिने, भगवानको चाहिँ सबैभन्दा पहिला पाउ धोइदिएको भाव गरेर पाउ धोइदिने, अनि त्यसपछि अर्घ चढाउने हात धोएको भाव गरेर अनि गएर भगवानलाई विशेष रूपमा गङ्गाजलले स्नान गराउने, अनि त्यसपछि दुधले, दहीले, घिउले, महले, सक्खरले भएमा छुट्टा छुट्टै भएन भने पाँचवटा चिजलाई एकै ठाउँ राखेर पञ्चामृतले भगवानलाई स्नान गराउने। यी पाँचवटा चिजले स्नान गराइसकेपछि, पञ्चामृतले स्नान गराइसकेपछि गङ्गाजलले स्नान गराउने, सफा शुद्ध वस्त्रहरूले चाहिँ पुष्पाज गर्ने, अनि गएर भगवानलाई चन्दन लगाइदिने, जनै लगाइदिने, वस्त्र लगाइदिने, छेउमा माता लक्ष्मीको पूजा गर्ने, माता लक्ष्मीलाई श्रृङ्गारका चिजहरू वस्तुहरू चढाउने। विशेष गरेर स्त्रीले चाहिँ माता लक्ष्मीलाई चाहिँ सौभाग्यवती चाहिँ होम है माता, मलाई सौभाग्यवतीको चाहिँ आशीर्वाद प्रदान गर्नुहोस् भन्दै सिन्दुर अर्पण गर्ने, यस्ता चिजहरू अर्पण गर्ने। अनि विशेष गरेर तुलसी पत्रको चाहिँ माला लगाइदिने अथवा चाहिँ तुलसी पत्रहरू चढाउने। तुलसी पत्र भएनन् भने पनि तुलसीका मञ्जरीहरू डाँठ पनि हामीहरूले प्रयोग गर्न सक्छौँ, भगवानलाई अर्पण गर्न सक्छौँ। सबै कुराहरू चढाइसकेपछि जनै सुपारी फल फुलहरू चढाइसके पछाडि हामीहरूले भगवानलाई चाहिँ धूप गर्ने, दीप गर्ने, नैवेद्यमा चाहिँ विभिन्न किसिमका चिजबिजहरू बनाउन सक्छौँ। र चिज नैवेद्य चढाउँदाखेरि जहिले पनि तुलसी पत्र राखेर मात्रै भगवानलाई अर्पण गर्नुपर्दछ। बिना तुलसी पत्रको चाहिँ भोजन त्यो त राक्षसको भोजन हुन्छ, पिशाचको भोजन हुन्छ भनिएको छ। त्यसैले भोजन गर्दाखेरि आफूले पनि तुलसी पत्र राखेर ग्रहण गरेको राम्रो, भगवानलाई पनि, अझ भगवानलाई त ग्रहण त्यो हुँदै हुँदैन, बिना तुलसीको त त्यो भगवानलाई भोगै लाग्दैन। त्यसैले तुलसी पत्र राखेर भोग लगाउने, आरती गर्ने, अनि गएर चाहिँ ओम नमो भगवते वासुदेवाय यो मन्त्रको अधिकाधिक चाहिँ जप गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, आफैले पाठ गर्न सकिन्छ भने। त्यस्तै गरेर यो योगिनी एकादशी व्रत कथा चाहिँ आफैले पाठ गर्ने अथवा सुन्ने, युट्युबमा पनि हामीहरूले पनि राखेका हुन्छौँ, सुन्ने। यसरी चाहिँ तपाईँहरूले यो एकादशी व्रत दिनमा बस्न सक्नुहुन्छ। व्रत बसेको जन दिउँसोको समयमा सुत्नु हुँदैन, अपमान गर्नु हुँदैन, रिस गर्नु हुँदैन, क्रोध चाहिँ आउन दिनु भएन, बाढीमा चाहिँ अलिकति संयमता अपनाउनु पर्यो, असत्य बोल्नु भएन, झुटो बोल्नु भएन, हैन। यो कुराहरू ख्याल गर्ने, आफ्नो काममा लाग्ने। बेलुका पख चाहिँ पुनः चाहिँ भगवानको ठाउँमा चाहिँ बत्ती बालिदिने, तुलसीको मठमा बत्ती बालिदिने, तुलसी महारानीको जय जयकार गर्ने, आरती गर्ने, अनि गएर चाहिँ घरको बाहिरपट्टि पनि झलमल्ल गराउने, हैन, माता लक्ष्मीको चाहिँ आगमन होस् भनेर चाहिँ प्रार्थना गर्ने, वरिपरि दियोहरू बालिदिने प्रशस्त मात्रामा, अनि गएर चाहिँ सकेसम्म रातभरि भजन कीर्तन गर्ने, नसके पनि कमसेकम 11-12 बजीसम्म भजन कीर्तन गरेर शयन गर्ने। अनि भोलिपल्ट 19 गते चाहिँ हामीहरू बिहान उठेर सबेरै उठेर चाहिँ भगवानको पूजाआजा गरेर भगवानको चाहिँ 8:41 भित्रै हामीहरूले चाहिँ व्रतलाई पारायण गर्नुपर्ने हुन्छ। यो समयभित्रै व्रतलाई पारायण गर्ने। पारायण गर्दाखेरि हामीहरूले थोरै धेरै कन्यालाई ब्राह्मणलाई दान दक्षिणा गरेर भगवानलाई चढाएको फल अथवा चरणोदक पान गरेर व्रतलाई हे प्रभु मैले यो चाहिँ पारायण गरेँ भनेर चाहिँ पारायण गर्न सक्दछु। मित्रहरू, हजुरहरू जहाँ जस्तो अवस्थामा भए पनि यो चाहिँ कामहरू गर्नु, कमसेकम व्रत बस्नु। व्रत बस्न नसके पनि हजुरहरू चाहिँ यस दिनमा चाहिँ एकादशीको व्रत बस्न नसके पनि माछा मासु लसुन प्याज जस्ता कुराहरू चामलको चाहिँ परित्याग गर्नु। एकादशीको दिनमा माछा मासुको कुरा त छोडिदिनुहोस्, चामल खानाले समेत यसको दोष लाग्छ भनिन्छ। त्यसैले चामल खाना समेत वर्जित गरिएको छ, नखानु, होइन। व्रत बस्न नसके पनि भगवानको अगाडि दियो बालिदिनु, योगिनी एकादशी व्रत कथा स्मरण गर्नु, ओम नमो भगवते वासुदेवाय अथवा ओम नमो नारायणाय, ओम विष्णवे नमः, यस्ता मन्त्रहरू अत्याधिक रूपमा चाहिँ जप गर्नु, जसले गर्दाखेरि तपाईलाई व्रत बसे समानको फल प्राप्त हुन्छ।